अहिले हामी सबैलाई व्यवस्थाको चिन्ता छ, तर के हामीले सङ्घीयतालाई अझ दरिलो र बलियो बनाउने नीति, योजना र कार्यक्रम ल्याएका छौँ? अझ भनौँ, सङ्घमा बस्ने हामीहरूको व्यवहार सङ्घीयतालाई मलजल गर्ने खालको छ कि वितृष्णा बढाउने खालको? स्थानीय तहलाई स्रोत साधनयुक्त बनाउनु पर्ने हो, तर बजेट विनियोजनमा स्थानीय तहलाई कमजोर बनाइएको छ। जनशक्तिको हकमा स्थानीय तहले कर्मचारी नपाएर कार्य सम्पादन गर्न सकेका छैनन्। विनियोजित बजेट जम्मा 74% भन्दा बढी खर्च गर्न सकिरहेको अवस्था छैन। यस प्रकारले अहिलेको प्रदेश संरचना हामीले धान्न सक्दैनौँ। प्रदेशको हालको ढाँचा यो रूपमा राख्न हुँदैन भन्ने हाम्रो स्पष्ट मान्यता छ। सङ्घीयतामा जनताले खोजेको प्रमुख कुरा सुशासन हो। नेपाली जनता भोक खप्न सक्छन्, तर अन्याय र व्यतिथि खप्न सक्दैनन्। यो नीति तथा कार्यक्रमले सुशासन कायम गर्ने कुरा उल्लेख त गरेको छ, तर कसरी भन्ने कुरा उल्लेख नै गरेको छैन। सुशासनको झल्को हामीले दिएका छौँ। अझ बढी सुशासनको काम कुरा गर्ला भनेर राजनीतिक प्रतिशोधको डन्डा चलाइरहनु भएकै छ। तर हामी देशमा सुशासन कायम गर्न र समृद्धि गर्न नै आएका हौँ। 2084बाट यो काम क्रान्तिकारी तरिकाले अगाडि बढाउनेछौँ। हुन त यो नीति तथा कार्यक्रमको मूल खण्डको ग नम्बरमा स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने भनिएको छ। तर हालसम्म यो सरकारले गरेको व्यवहारबाट राजनैतिक सहअस्तित्वको आशा केही गर्न सकिन्न। उत्कृष्ट काम गर्नुहोस्, अब्बल सुशासन कायम गर्नुहोस्, प्रतिपक्षसँग डराउनै पर्दैन। जनताले नै व्यवस्था र यहाँहरूको रक्षा गर्छन्। नीतिगत रूपमा नै प्रतिपक्षलाई तर्साउने बुँदा मूल खण्डमा नै राख्नु पर्दैन। सम्माननीय सभामुख महोदय, संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिका आधारमा संशोधनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता पनि सकारात्मक छ। तर संविधान संशोधनको आधार बनाउन भन्दै सरकार बनाएका दुई ठूला दलले 10 महिनामा केही नगरेबाट संविधान संशोधन उनीहरूको सत्ता प्राप्ति र टिकाउको एजेन्डा हो भन्ने प्रष्ट भइसकेको छ। प्रष्ट भइसकेकोले त्यसतर्फ ठोस परिणाम आउने सम्भावना कम छ। सरकार बन्दा गरिएका 7 बुँदे प्रतिबद्धता कार्यान्वयन हुँदैन भन्ने कुरा यहाँहरूले नै क्रमशः प्रमाणित गर्दै आउनुभएको छ। वैदेशिक रोजगारी तत्काल अन्त्य हुने अवस्था छैन। त्यसैले श्रमका लागि विदेशी नेपालीका लागि सम्बन्धित मुलुकबाट पर्याप्त सेवा सुविधा र अधिकारको ग्यारेन्टी गर्ने वातावरण निर्माणका लागि विदेश स्थित दूतावासको चासो र सक्रियता बढाउन आवश्यक।